काम गर्नुभएको छ र सबैलाई मनोरञ्जनको हिसाब पनि र मलाई पनि बोलाउनु भयो र अरू सम्पूर्ण साथीहरू पनि बोलाएर यहाँ प्रतियोगिता गर्नुभएको छ। यो प्रति गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण उपाध्यक्ष, गाउँपालिकाका टिम सबैलाई, वडाध्यक्ष सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। अध्यक्ष हाम्रा आशाबहादुर तामाङजी धेरै नै खेलप्रति जागरुक बनाउनुपर्छ, खेल मेघाङलाई चिनाउनुपर्छ भनेर उद्देश्यका साथ लिएर खेलाडीहरूलाई प्रतिस्पर्धा गर्ने, चाहे फुटबल होस् चाहे अरू अरू खेलमा पनि बढी महत्त्वका साथ दिने गर्छ र त्यही होला आज। र यही मेघाङ गाउँपालिकाको चाहिँ एउटा अध्यक्ष कप भनेर राष्ट्रिय रूपमा चिनाउनका लागि, यहाँका खेलाडीहरूलाई प्रवर्धन गर्नका लागि उद्देश्य प्राप्त होस् भनेर म शुभकामना दिन चाहन्छु र धेरै लामो कुरा गर्न चाहन्न। र यो भलिबल खेल भन्ने कुरा चाहिँ गाउँ गाउँबाट प्रतिस्पर्धा भएर गाउँमा सानो ठाउँमा पनि खेल्न सक्ने र तराईमा क्रिकेट खेल्छ भने पहाडमा भलिबल खेल्छ, अलिक सम्म ठाउँमा फुटबल खेल्छ र यो खेलको जीवन एउटा अति नै महत्त्व छ। यसले स्वास्थ्यको लागि पनि, नियमको लागि पनि, अनुशासन पनि, अनुशासित बनाउनको लागि पनि खेलको त्यतिकै महत्त्व छ। त्यसैले हरेक नागरिकहरू अनुशासित हुनको लागि पनि यसले ठुलो महत्त्व गर्छ र यसले राष्ट्र पनि चिनाउँछ, ठाउँ पनि चिन्छ र भावनात्मक पनि जोडिन्छ। कस्तो भावनात्मक जोडिन्छ भने तपाईँको अहिले त वालिङ र साङ्गे दुईटा जिल्ला भयो र अब क्लब क्लबका साथीहरू यता गाउँपालिका गाउँपालिकाले जितोस् भन्ने ठान्छ र वडा वडाले जितोस्, खेल खेल्यो भने मेरो वडाले जितोस् भन्ने भावना हुन्छ र जिल्लाले खेल्यो भने मेरो जिल्लाले खेल्यो, मेरो जिल्लाले जितोस् भन्छ र देश देश खेल्यो भने मेरो देशले जितोस् भन्छ। त्यस्तो भावना जोडिने खेल भन्ने त्यस्तो हो। अनुशासन र स्वास्थ्यको लागि पनि तन्दुरुस्त बनाउने विधि पनि हो। त्यसले गर्दाखेरि चलायमान बनाउने यो एउटा आकर्षक चिज हो। त्यसैले यसको प्रवर्धन गर्नु देशको यो देशले पनि खेललाई अझै राम्रो प्रवर्धन गर्ने उद्देश्यले अगाडि बढेको छ र बागमती प्रदेश सरकार यसमा तदनुसार अगाडि बढेको छ र यो चाहिँ राम्रो छ। भलिबल अहिले अन्तर्राष्ट्रिय रूपमा पनि महिला भलिबलले चाहिँ ओगटेको छ र क्रिकेट पनि क्रिकेटमा वर्ल्ड कपमा पुऱ्याएको छ र वर्ल्ड कपसम्म चाहिँ समावेश भएको छ। त्यस्तै गरेर अरू अरू चाहिँ खेलहरूले धेरै राष्ट्रहरू पनि चिनाएको छ।